Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हो तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 जुन साध्य 3 सँग सम्बन्धित छ, जुन चाहिँ हामीलाई सैद्धान्तिक प्रमाण साथीहरू, त साध्य 3 को एउटा मैले चाहिँ सैद्धान्तिक प्रमाण तपाईहरुको माझमा प्रस्तुत गरिसकेको छु, जुन तपाईहरुले अवश्य हेर्नुभयो होला। अब साध्य 3 कै वैकल्पिक प्रयोग अर्को तरिकाबाट हामी गर्न सक्छौँ, प्रमाण दिन सक्छौँ, सैद्धान्तिक प्रमाण दिन सक्छौँ, त्यो चाहिँ लिएर उपस्थित भएको छु साथीहरू। त साध्य 3 मा तपाईहरुलाई यहाँ कथन छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका अथवा बनेका त्रिभुजहरूका क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस् साथीहरू भनिरहेछ। त कुनै पनि साध्यलाई सैद्धान्तिक प्रमाण दिँदा तपाईहरुलाई कति चरणमा हामी गर्न सक्छौँ त, जसको 5 चरण हुन्छ साथीहरू। त यहाँ सैद्धान्तिक प्रमाणमा के अरे त्यो प्रुफ सैद्धान्तिक प्रमाण दिँदा जुन चरणहरू छन् त पहिलो 1 नम्बरमा चरण हुन्छ। तपाईहरुलाई के त पहिलो चरणमा हामी के गर्छौँ त साध्यको कथनको आधारमा चित्र कोर्छौँ साथीहरू। यहाँ भनिरहेछ एउटै आधार र उही समानान्तर रेखाहरू, अरे एउटै आधार, सबभन्दा पहिले कुनै एउटा आधार लियौँ जसमा चाहिँ उही समानान्तर रेखाहरू भनिरहेछ साथीहरू। दुईटा समानान्तर रेखाहरू छन् र आधारको रूपमा चाहिँ यदि मैले ए बी र सी डी लाई यदि डिसी लाई यदि आधार मान्ने हो भने त यही डिसी आधारमा अब दुईटा त्रिभुजहरू कोर्नु छ साथीहरू, दुईटा त्रिभुजहरू कोर्नु छ। अब एउटा भयो एडिसी, अर्को त्रिभुज हामी कोर्दैछौँ यहाँ बीसीडी साथीहरू। त्यसरी एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका दुईटा त्रिभुजहरू हामी कोर्यौँ। अब यो दुईटा त्रिभुजहरू हामीलाई बराबर हुन्छन्, यसको क्षेत्रफल बराबर हुन्छन् भनेर हामीलाई देखाउनु पर्ने हो। त यो चित्र कोरिसकेपछि पहिलो चरण हाम्रो भयो भने अब दोस्रो चरणमा हामी लेख्छौँ थाहा दिएको साथीहरू, थाहा दिएको। त अब थाहा दिएकोमा तपाईहरुलाई के गर्नुपर्ने हो त चित्रको आधारमा साध्यको कथन अनुसार चित्रको आधारमा के के हेरिरहेछौँ त्यो चाहिँ हामी लेख्नुपर्ने हो थाहा दिएकोमा। त यहाँ हामी एउटै आधार डिसिडीमा अथवा डिसीमा त हामी लेख्दैछौँ साथीहरू, एउटै आधार डिसीमा बनेका, एउटै आधार डिसी र उही समानान्तर रेखाहरू साथीहरू डिसी समानान्तर रेखाहरू डिसी र एबी बीच बनेका त्रिभुजहरू एडिसी र अर्को चाहिँ हामीलाई बीसीडी छन् भनेर हामी हुन् भनेर लेख्यौँ। त्यस पछाडि अर्को चरण रहेको छ तेस्रो, हामीलाई प्रमाणित गर्नुपर्ने लेख्नुपर्ने हुन्छ साथीहरू, प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्ने यो पनि साध्यको कथन अनुसार हामीलाई देखाउनु पर्ने छ। साध्यको कथनमा भनेको छ त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, बनेका त्रिभुजहरूको क्षेत्रफल, अर्थात् हामीलाई त्रिभुज यहाँ लिएका छौँ, त्रिभुज एडिसी को क्षेत्रफल बराबर साथीहरू त्रिभुज बीसीडी को क्षेत्रफल। त यो गरिसकेपछि साथीहरू अर्को चाहिँ हाम्रो यो चौथो, तेस्रो भयो, चौथो चाहिँ चरण रहेको छ। हामी रचना गर्छौँ साथीहरू, त्यो आवश्यकता अनुसार हो। त यहाँ चाहिँ हामी रचना गर्दा चाहिँ के गर्न सक्छौँ त तपाईलाई यहाँ यदि कुनै हामी चाहिँ यहाँ गर्न सक्छौँ साथीहरू है, कुनै रचना गर्दा हामी चाहिँ यहाँ के गर्छौँ त वैकल्पिक प्रयोग गरिरहेछौँ। यहाँ सिडी लम्ब साथीहरू अथवा डिसी लम्ब यदि तपाईलाई इएफ यदि तान्ने हो भने साथीहरू यो उचाइ भइहाल्यो हाम्रो, एच भइहाल्यो, यो उचाइ लम्ब तान्यौँ साथीहरू। त रचना हामी के गर्यौँ त है, यहाँ चाहिँ इएफ लम्ब डिसी ताने साथीहरू। डिसी तान्दा अथवा खिच्दा साथीहरू हामी हेरौँ कुनै पनि त्रिभुजको तपाईलाई क्षेत्रफल यदि निकाल्ने हो भने के भइहाल्छ, तपाईलाई यदि उचाइ दिएको छ लम्ब तानिएको छ भने आधार बी र एच छ भने त त्रिभुजको क्षेत्रफल भइहाल्छ तपाईलाई, त्रिभुजको क्षेत्रफल बराबर हाफ आधार इन्टु उचाइ हुन्छ साथीहरू। त यो चाहिँ हामी गर्दैछौँ यहाँ। त यसरी हेर्ने हो भने अब रचनाबाट हामीलाई गरिसकेपछि अब अर्को रहेको छ पाँचौँ चरण हामीलाई प्रमाण। प्रमाणमा दुईटा कारणहरू आउँछन् साथी, सरी प्रमाणमा दुईटा कुराहरू आउँछन्, तथ्यहरू र कारणहरू साथीहरू। अब तथ्यमा हामी चाहिँ दुई तिनटा यो चाहिँ तथ्यमा हामी सबभन्दा पहिले साथीहरू त्रिभुज लिँदैछौँ। एक नम्बरमा त्रिभुज एडिसी को क्षेत्रफल बराबर तपाईलाई के हुन्छ आधार। त आधार हामीलाई यहाँ साथीहरू हेर्दैछौँ हामी डिसी इन्टु उचाइ हाफ, सरी हाफ आधार इन्टु उचाइ, त डिसी इन्टु हामीलाई इएफ भयो साथीहरू। त के भयो यो के कारणले त यहाँ चाहिँ तपाईलाई त्रिभुजको क्षेत्रफल हाफ, क्षेत्रफल बराबर हाफ आधार इन्टु उचाइ हुनाले साथीहरू, उचाइ हुनाले यो हाम्रो भयो। त्यस्तै यहाँ दुईटा त्रिभुज छन्, हाफ इन्टु उचाइ भयो। दुई नम्बरमा पनि हामी त्यस्तै लेख्न सक्छौँ, त्रिभुज बिसिडी को क्षेत्रफल बराबर साथीहरू हाफ फेरि डिसी इन्टु इएफ नै लेख्छौँ हामी, इएफ नै। त्यसलाई हामी समय बचाउनको लागि साथीहरू दुई नम्बरमा लेख्न सक्छौँ कारण एक जस्तै, यहाँ पनि भयो कारण एक जस्तै। कुनै पनि त्रिभुजको चाहिँ क्षेत्रफल हाफ इन्टु यदि आधार र उचाइ दिएको छ भने हाफ आधार इन्टु उचाइ हुने भएकोले। अब तिन नम्बरमा साथीहरू त त्यसैले यो दुईटा बराबर भइसकेपछि त्यसैले हामी त्रिभुज एडिसी को क्षेत्रफल बराबर त्रिभुज बिसिडी को क्षेत्रफल लेख्न सक्छौँ। त यो के कारणले त हेरौँ तथ्य एकमा पनि हाफ डी इन्टु इएफ छ, त्यस पछाडि हाफ डी इन्टु इएफ छ साथीहरू, डिसी इन्टु इएफ। त यसरी तथ्य एकबाट हामी चाहिँ यो दुईटै बराबर हुने भएकोले यो दुईटै पनि बराबर हुन्छ साथीहरू। त यसरी हामीलाई बराबर भइसकेपछि यो के कारण त तथ्य एक र दुईबाट हामी लेख्न सक्छौँ साथीहरू। त्यसरी हामीलाई यही माथि हामी प्रमाणित गर्नुपर्नेमा लेखिसकेका छौँ। त्रिभुज एडिसी को क्षेत्रफल बराबर त्रिभुज बिसिडी को क्षेत्रफल। त यहाँ हामीलाई त्रिभुज एडिसी को क्षेत्रफल बराबर त्रिभुज बिसिडी को क्षेत्रफल बराबर आयो, यही नै प्रमाणित गर्नु। त्यसरी हामी चाहिँ दायाँ, अब दायाँतिर तल चाहिँ प्रमाणित भयो लेखिदिन्छौँ। त यो नै हाम्रो आवश्यक प्रमाण हो तिनको साथीहरू। यो वैकल्पिक प्रयोग हो। यो वैकल्पिक प्रयोगको सैद्धान्तिक प्रमाण तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। त यदि तपाईहरूलाई यो कोसेली मन पर्यो भने कृपया लाइक गरिदिनु होला। तपाईँको एक लाइकले मलाई आगामी दिनमा चाहिँ कोसेली प्रस्तुत गर्नको लागि हौसला प्रदान हुन्छ साथीहरू। साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँको सेयरबाट जुन टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ साथीहरू। साथै तपाईहरू कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने तपाईहरूको कमेन्ट्सबाट मलाई तपाईहरूको जिज्ञासा र तपाईहरूको चाहिँ सल्लाह सुझाव प्राप्त हुन्छ, जसबाट तपाईहरूले आगामी दिनमा मलाई तपाईहरूको लागि जुन कोसेली पस्किनु पर्नेछ त्यसको लागि मलाई हौसला र सहयोग प्रदान हुन्छ, सल्लाह प्रदान हुन्छ साथीहरू, प्राप्त हुन्छ। साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।